हेलो नमस्ते, सेवा मुन्ना, म यहाँ सन्चै छु, तपाईँहरू सन्चै आरामै हुनुहुन्छ होला। अनि आजको म फेरि डेली ब्लगमा उपस्थित भइसकेको छु र आजको डेली ब्लगमा चाहिँ म फेरि मेरो गाउँठाउँबाट सुरु गरिसकेको छु र आजको भिडियोमा कहाँ जान्छु कता जान्छु भन्ने कुरो चाहिँ भरे मेरो भिडियोले नै जानकारी गराउनेछ, हेरेर सपोर्ट गरिदिनु होला है त। आज बिहान बिहान अलिअलि घाम लाग्दैछ, भरे चाहिँ के कस्तो हुन्छ है, घाम चर्केला, घाम चर्किन्छ कि भनेको घाम अलिअलि बिहानदेखि आज लक्षण चाहिँ अलिक लाग्ने खालकै देखिँदैछ। माथितिर डाँडातिर पनि पुरा क्लियर छ, एकदम उज्यालो छ छर्लङ्गै। अनि आजको भिडियोमा चाहिँ के कस्तो हुन्छ सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनु होला है त। आज पनि फेरि म मेरै गाउँठाउँबाट सुरु गरेको छु र आज चाहिँ खासमा म चाहिँ विराट चोकतिर जान्छु होला। हिजो बडाबडीहरूले फोन गर्नुभएको थियो विराट चोक जानुपर्छ भनेर, विराट चोक भन्दा पनि तल नेता चोकसम्मै जानुपर्ने कुरो छ। के कसो हुन्छ त्यता गयो भने त्यता पनि भिडियो लिएर आउनेछु है त। हेरेर साथ दिनु होला, सपोर्ट गरिदिनु होला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर सपोर्ट गरिदिनु होला। पुरानो मित्रहरूले मेरो भिडियोलाई धेरैभन्दा धेरै माया गरेर हेरिदिनु होला है त। म पनि तपाईँहरूको भिडियो छ, च्यानल छ भने चाहिँ हेरिदिने गरेको छु। मलाई जसले मेरो भिडियोमा आएर मलाई सपोर्ट गर्छ उसलाई चाहिँ म जहिले पनि सपोर्ट गर्ने गरेको छु र धोका दिने काम छैन मेरो, त्यो कमेन्ट मात्रै गर्ने काम छैन। म चाहिँ पुरै भिडियो नै पुरै हेरिदिने गरेको छु है त। तपाईँहरूले पनि सपोर्ट गरिदिनु होला पुरा भिडियो हेरेर। आज फेरि बडाबडीहरूलाई चाहिँ विराट चोकसम्म लाने जाने उपचारको लागि भनेर हाम्रो हिजो फोन भएको थियो र म जाँदैछु, के कसो हुन्छ है त, हेर्दै गर्नु होला। अब एकछिन रेडी हुनुभएको छ कि छैन, म चाहिँ अलिक छिटो आएको, छिटो आएर अब छिटै गएर छिटै फर्किनुपर्छ भनेर मैले हतार गरिदिएको। हेर्नु होला भित्र के कस्तो छ, बडाबडीहरूको तयारी भएको छ कि छैन। म भित्रसम्म तपाईँहरूलाई लिएर जान्छु है त। ए गेट लगाएको छ, जाँदैछु म। रेडी हुनुभएको छैन जस्तो छ। नमस्ते बडी।
नमस्ते, बस्न।
हुन्छ, खै बडा?
त्यहाँ खाँदा खाँदैछ होला।
ए ल, कस्तो हुँदैछ तपाईँको खुट्टा?
उस्तै हो भन्नु त।
उस्तै हो है। आज फेरि किन विराट चोक जानुपर्ने? विराट चोक भन्दा तल नेता चोक।
अँ।
ए ल, आज पनि फेरि भिडियो बनाउँदै जाउँ भनेर हाम्रो बडीको चाहिँ
अस्ति गएको थिएँ नि त।
अस्ति जानुभयो
गएको थिएँ।
हो र
के बार पो गएको, मङ्गलबार गएको थिएँ होला।
विराट चोक? ए केमा जानुभयो?
एकैमा गएको थिएँ।
ए ल, मङ्गलबार पनि गर्दो रहेछ विराट चोकमा?
मङ्गलबार शनिबार होला।
ए ल, आज पनि फेरि हामी विराट चोक जाँदैछौँ, हेर्नु होला है त के कस्तो हुन्छ। ल खानु पर्यो नि बडा, हाम्रो बडा नि आइसक्नुभयो, खाना खाँदै हुनुहुन्छ।
दबाई चाहिँ खानु पऱ्यो नि, भोक लाग्छ।
म पनि अघि भात बनाएर खाएर हिँडेको, घरमा मान्छेहरू घरको मान्छेहरू सुत्दा सुत्दै उठेर पकाएर खाएर हिँडेको।
मेरो त छिटै सुतेको थिएँ आउनु पर्ने।
हजुर, हाम्रो बडीलाई चाहिँ प्रेसरले हानेको कति वर्ष पो भयो बडी?
6 वर्ष भयो नि, अब 7 लाग्यो नै ल।
6-7 वर्ष भइसकिसक्यो उहाँको चाहिँ दाहिने खुट्टा र दाहिने हात।
देब्रे देब्रे।
ए देब्रे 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 खुट्टा,
पुरै टाउकोदेखि हुँदैछ नि मेरो। अनि त्यो हिँड्दाखेरि यो तलको दुखेको, यो कम्मर, यो यहाँले दुख्दाखेरि आँखामा प्रेसर पर्छ, आँखा चिम्म गर्नु मन लाग्छ त्यो।
देब्रे खुट्टा र देब्रे हात। हजुर हजुर, दुइटै चल्दैन।
झ्याउ झ्याउ मान्छे लगायो भने झन् हिँड्दैन।
त्यो उपचार गर्ने ठाउँमा चाहिँ खुट्टा चाहिँ चल्छ भनेको छ, हात चाहिँ अब काम दिँदैन भनेको छ। हेरौँ, हामी धेरै मेहनतका साथ धाउँदैछौँ। तपाईँहरू हेर्दै गर्नुहोला मेरो भिडियो के कस्तो हुन्छ। अनि तपाईँहरूको पनि बिरामी थियो भने फेरि तपाईँहरू पनि सम्पर्क गरेर उपचार गराउन सक्नुहुन्छ। हाम्रो बडीको पहिला हेरौँ होइन बडी?
होइन, भर्खर भेट्दा त हुन्छ।
भर्खर भेटेको मान्छेलाई चाहिँ हुन्छ भने।
हाम्रो शब्द चाहिँ निकै राम्रो भयो त, जाँदा जाँदा जान्छ भन्छ।
हजुर।
नाच्दै थियो अस्ति त होइन,
उहाँको बडीको ठुली छोरीको चाहिँ कडा कुरुक जिउ हुने, हल्लाउनै नहुने, एकै दिनमा ठिक भयो भनेर पुरा नाच्दै हुनुहुन्थ्यो। हाम्रो बडी नि कहिलेदेखि नाच्नुहुन्छ?
पऱ्यो नि।
त्यसकैमा खानै पर्छ भन्ने छैन, भात खाइएको छ, भोक लाग्दैन बडा।
होइन, कोही त बरु बिहानै गएको हुन्छ, अब खाली पेटै होइन। अब हामी जाँदा दुई चारजना अस्ति त पुगिराखेको थियो होइन, त्यो त अब 6 बजीतिरै गएको हो।
ए अनि त्यसले त खानु पर्यो नि।
अनि पछि आउनेलाई नै देरी भएपछि त अब खाजा यति मात्रै खाएको, 12-1 बजेपछि भोक लाग्दैन।
त्यसको पोलेसी।
मजाले पसल थापेर बसिरहेको हुन्छ,
हाल्नु नै रहेछ।
रोटी सब्जी बनाउँदो रहेछ।
त्यही हो, त्यसको पोलेसी त्यो।
हाम्रो आमालाई भोक लागिहाल्छ, उहाँ अस्ति खाएर आएको 40 रुपियाँ
छिटो छिटो गरेर खेदा अनि बिक्री हुँदैन नि त। अनि त्यही भएर उसले चाहिँ अब
दुईवटा रोटी र यति सब्जी दिँदो रहेछ 40 रुपियाँ।
ए
ठिकै हो त्यो रोटी अब यताउति 20 रुपियाँ 25 रुपियाँ भन्छ एउटालाई है।
पैसाले पैसा कमाएको नि।
पैसाले पैसो। अब त्यसलाई चाहिँ के भन्नु, डक्टर त होइन त्यो, त्यसलाई चाहिँ के भन्नु, त्यो त डक्टर त होइन नि,
होइन त्यो उयो हो
के भन्नु त्यस्तोलाई चाहिँ।
उनको बोजूले हो कि आमाले एउटा मन्त्र दिइरहेछ अरे, देखेर
खास, त्यो आयुर्वेदिक हो कि एउटा मान्छेको उसमा त्यसमा एउटा अलिकति
दुईवटा बत्ती बाल्नु छ होला।
वैदिक शक्ति छ कि जस्तो लाग्छ कि मलाई चाहिँ।
त्यही हो।
मान्छेको अलिकति केही नभए त गर्दैन नि,
हजुर, हामी चाहिँ जुन उपचार गराउने ठाउँको बारेमा यसो गफगाफ गरेको।
किनभने त्यसले त्यो यता मान्छेलाई नसमसमाइकन यस्तो कहाँ के भएको छ भनेर थाहा पाउँदो रहेछ कि। मेरो बुढीको अब हेर्दै हेरेको थिएन, देखाइ थिएन,
हजुर।
एकैचोटि त्यो हात खुस्किएछ, हुँदैन हात त भन्यो कि।
हात चाहिँ नचल्ने, खुट्टा चाहिँ चल्छ भन होइन त। अब हेरौँ खै कतिसम्ममा त्यसले चल्ने बनाउँछ।
एक अमल खुस्किसकेको छ कहाँ हुन्छ यी भनेर मैले जबरजस्ती कहाँ खुस्किएको छ, डक्टरले खुस्किएकै छैन भनेको छ भन्दा भन्दा कसरी खुस्किएन है हेर भने आएर ठ्याक्कै त्यही हात। अब हामीले कुन साइड प्यारालाइज भएको त्यो हेर भन्नुपर्छ नि त होइन।
मासु त यहाँ थुनेछ नि उनीहरूले, तर यहाँ बाँधिएको थियो नि अस्ति, त्यो बाँधेको मासु त यहाँ पुग्यो नि त, अहिले माथि पुगेछ।
हजुर। ए सर्यो।
सरेर उगाएको छ।
त्यो नभनी त्यसो नहेरिकन त्यसले त्यो भन्दा चाहिँ वैदिक शक्ति छ कि जस्तो लाग्यो नि।
त्यस्तै होला।
ल जाऊ, अलि पानी
अब परदेखि हेरेर थाहा पाउने कसैको हुन्छ नि त शक्ति, दैविक शक्ति।
म छिटो पसिरहेको थिएँ कहाँबाट
पानी अलि
हामी रेडी भइसक्यौँ, अब हामी चाहिँ हिँड्न आँटेको। अब बडीलाई बाहिर निकाल्दा भिडियो त बनाउन सकिँदैन होला, गाडीमा बसेको र झरेको चाहिँ भिडियो हुन्छ, हेरेर साथ दिनु होला है त। ल, हाम्रो बडा र बडी हाम्रो यात्रा सुरु भयो।
ढिलो भयो अब। जाउँ न उता,
यता म थामिदिन्छु, पर्दैन।
पर्दैन पर्दैन पर्दैन, अलिक पैसा त जाउँ न।
ल ल, हाम्रो बडाले यति धेरै माया गर्नुहुन्छ हाम्रो बडीलाई, जिन्दगीमा अहिलेसम्म यति साह्रो माया गर्ने मैले देखेकै छुइनँ। यस्तो बिराम भएको अवस्थामा पनि हाम्रो बडाले यति माया गर्नुहुन्छ।
धेरै माया गरेर होला बिमारी राम्रो हुँदैन।
त्यही त।
धेरै माया गरेर तितो हुन्छ अरे नि।
एकैचोटि गाडीमा गएर बस्छु,
अब सोध्छ नि त। ल।
ल, गाडी पनि चढ्यौँ।
त्यो नि हाल्नुपर्छ हौ पर टेक्नु।
ए त्यो उयो पनि लानु पर्यो होला नि।
लगेन अनि भरे चाहिँ केराबारी जाने बाटो क्या, केराबारी जाने बाटोमा हुँदै अहिले हामी चाहिँ अहिले विराट चोकतर्फ लाग्दैछौँ। यो अहिले देखिरहनु भएको रोड चाहिँ ठ्याक्कै यो बाटो जाँदाखेरि केराबारी लेटाङ हुँदै उता पछि चाहिँ काँकडभित्ता निकाल्ने भन्ने कुरो छ।
यो पुल छ पारिपट्टिको बगान हो, उसमै हो केराबारी।
पुरा यो काँस फुलेर सबैतिर सेतै भएको छ।
रुखहरू पनि लगाएको।
यो चाहिँ केराबारीको पुल है, केराबारी जोड्ने पुल। यहाँ हामी आइपुगेको छौँ। यहाँ चाहिँ काँस फुलेर पुरा सबै सेतै देखिन्छ माथि माथिसम्म।
ठुलो रहेछ केरा।
यो हेर्नु, बाटोहरू सफा गर्ने अलिकति मान्छेहरूले अलग्गै छ यार। आज शनिबार हो नि,
यो काँसहरू फुलेर पुरा सेतै देखिन्छ, हेर्दा रहर लाग्ने खालको, हेरौँ हेरौँ लाग्ने खालको।
काम गर्ने सिलाइदियो
जाने लागेको होला नि त।
होइन, त्यो आफ्नो आफ्नो
यो चाहिँ कदम खोला पुल भन्छ है, पुल लामो छ यो, पुरा दामी छ। हजुर हजुर, यो चाहिँ केराबारीको पुल लामो छ है। यहाँनिर फोटो खिच्न आउन पनि पहिला पहिला मान्छे थुप्रो आउँथे। हामी विराट चोक अवतरण गऱ्यौँ भनौँ न, ओर्लिसकेर अहिले हाम्रो बडीलाई चाहिँ भित्र राखेको, अघि भिडियो लिनै बिर्सिहालिएछ। त्यसका आज यस्तै त हुन्छ, कहिले काहीँ बिर्सिन्छ, कहिले बोल्नु बिर्सिन्छ, कहिले भिडियो गर्नु बिर्सिन्छ। ठ्याक्कै यहाँ चाहिँ यस्तो ठाउँमा छ। यो चाहिँ वैद्यको घर, वैद्य भन्नु कि धामी भन्नु के हो। यो चाहिँ विराट चोकदेखि ओह्रालो आउने यो नेता चोक रोड रहेछ। नेता चोक चाहिँ अलिक तल होला। रोड चाहिँ एकदम राम्रो बनाएको रहेछ। नेता चोक अलि तलतिर रहेछ। यता उँभो आयो भने चाहिँ ठ्याक्कै माथि जाँदा चाहिँ विराट चोक पुग्छ। विराट चोक भनेको चाहिँ काँकडभित्ता र काठमाडौँ ओहोरदोहोर गर्ने हाइवे ठ्याक्कै यस्तो छ। यहाँ पनि मान्छेहरू धेरै आउने गर्दो रहेछ।
चट्टै पनि हुन्छ तर टाइम लाग्छ। अब कलिलो र सिपिएमा भर पऱ्यो। थाहा पाउने बित्तिकै छिटै निको हुन्छ, तर खाना धेरै मुख बार्नुपर्छ। खाना चाहिँ मुख धेरै बार्नु पर्ने। खसीको मासु नखाने।